विदेशीहरू मात्रै पाउँथ्यौँ हाम्रो बारेमा रिसर्च गरेको। पिग्नेट बर्नरदेखि यता थुप्रै विदेशीहरूले हाम्रो रिसर्च गर्यो। त्यो मध्येमा साइमन स्ट्रिकल्यान्ड पनि आयो यहाँ, उहाँको नाम पनि छ यहाँ, उहाँको नाम पनि यहाँ छ। र अबदेखि गर्नेहरूले चाहिँ नि गाइडेन्स गर्ने मान्छेले चाहिँ राम्रोसँग विदेशीलाई चाहिँ भन्नु पर्यो। जस्तै यहाँ चाहिँ नि मिथ, हाम्रो पेलाई चाहिँ मिथ भनेर दन्त्य कथामा आधारित भनेर लेखेको छ। जुन कुरा म युनिभर्सिटी क्याम्ब्रिजमा मैले डिस्कसन गर्दाखेरि तिमीहरू चाहिँ मिथ भन्नु हुँदैन, हाम्रो बाइबलको कथाहरू चाहिँ मिथ भन्छ, तर तपाईँहरू चाहिँ मिथ होइन, ओरल टेक्स्ट भनेर भन्नुपर्छ भन्ने कुरा हो। त्यस्तो अब यो अर्काले बुझ्दैन, हामी चाहिँ पेताल हुँदा भनिन्छ, यहाँ चाहिँ ओरल दन्त्य कथा भन्दै जस्तो त्यो त बनावटी कथाको कुरोहरू भयो नि त। त्यहाँ सो इन्सल्ट भयो कि त्यस्तो कुराहरू चाहिँ। त्यसलाई अबदेखि गाइड गर्ने जुनै पनि पछि म त मरिसकेको हुन्छ है, तपाईँहरूले चाहिँ राम्रोसँग गाइड गरेर चाहिँ हाम्रो किताबले राइट कुराहरू लेखिदिन भन्न म अनुरोध गर्दछु। यहाँ पछि घ्याब्री लामाहरू फेरि त्यस्तै आउला। र अहिले आएर म चाहिँ सधैँ गन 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 गर्थेँ, हाम्रो विषयमा कसले रिसर्च गरेन भने म खुब रिसाउँथेँ, जहिले पनि पड्किन्थेँ म मिटिङतिर। आज आफ्नै छोरा बाबुले चाहिँ पोलले यस्तो गरेकोमा म एकदमै हर्षित छु र धन्यवाद छ। अब स्टिल हाम्रो पिएचडी डक्टरहरू चाहिँ औँलामा गन्नेहरू छ, त्यस कारणले अब अरू विद्यार्थीहरूले पनि हाम्रो विषयमा चाहिँ गहन रिसर्चहरू गर्नु पर्छ र यो चाहिँ अति आवश्यक छ। अब यहाँ थुप्रै पोइन्टको कुराहरू छ, मेरो प्रश्न छैन उहाँलाई, प्रश्नै छैन मेरो, तर सुझाव चाहिँ धेरै छ। त्यस कारणले अब पछाडि हामी फेरि बस्ने क्रममा हामी गर्दै गरौँला। अहिले टाइमको पाबन्दीले गर्दाखेरि म धेरै बोल्न चाहन्न र मेरो छोरालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको पिएचडी गरेको र उहाँ झ्याक्लिङ उनीहरूले भने जस्तो उहाँले आफ्नो लागि मात्रै गरेको होइन, पिएचडी हाम्रो लागि गरेको हो, हामी तमाम तमुहरूको लागि गरेको हो। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.